धन्यवाद सरहरू। मेरो आन्दोलन मेरो सहभागिताको मूल नारा लिएर नेपाल शिक्षक महासंघको आह्वानमा यो देशमा हुन गइरहेको आन्दोलन हुम्लामा पनि, हुम्लामा हिमाली भेगमा भएर विकटताको बावजुद पनि काठमाडौँ जान नसके पनि हुम्लाईबाट काठमाडौँको आन्दोलनलाई ऐक्यबद्धता जनाउन हुम्लाईमा गरिएको यो आन्दोलनको परिचालन समितिका संयोजकज्यू, यहाँ उपस्थित आज हाम्रो यो आन्दोलनलाई ऐक्यबद्धता जनाउन उपस्थित हुनुभएका हुम्ला जिल्ला नेपाली काङ्ग्रेस कार्य समितिका कार्यवाहक सभापतिज्यू, यहाँ उपस्थित सहकर्मी गुरु गुरुआमाहरू, शिक्षक मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। हिजो अस्ति भीमसेन स्कुलका हेड सरले भन्नुभएको थियो, दुईजना मास्टर आएछन्, अरू सबै 12 जना प्यासेन्जर आएछन्, दुईजना मात्रै, दुईजना मास्टर आएछन्। हामीहरू प्यासेन्जर पनि नभएका। भक्तपुरमा एउटा किसान नेवारलाई बेलुकी पख साँझ पढ्न लाग्दाखेरि घरतिर जान लागेको बखतमा उतातिरबाट एकजना मान्छे हिँडेर आइरहेको थियो। अनि त्यो
सुनौँ न यता के सुनौँ सबैले
किसान दाइले हेऱ्यो, ओ अबेर छ, साँझ परिसकेको छ, एउटा बाटोमा त साथी चाहिनेछ भनेर त्यो आइरहेको मान्छेको लागि पर्ख्यो। नजिकै आउँदा देख्यो त्यहाँ त शिक्षक आएको रहेछ। अनि उनले भन्यो, मन मखु माइटर ख, मैले त मान्छे आएको सोचे तर यहाँ मास्टर आएछ। ऊ अनि एक्लै बाटो लाग्यो। हामी त त्यो नेवार किसान दाईको मन मखु माइटर ख, मान्छे नभएर हामी मास्टर भएका मानिस। यो देशमा दुईटा मास्टर छ। एउटा दर्जी दाईलाई पनि मास्टर भनिन्छ, जो हामी दमाई भन्छौँ, अथवा उसले कपडाको काटछाँट गर्छ। कपडाको टुक्रालाई जसले टोपी बनाउँछ, जसले पेटीकोट बनाउँछ, इस्टकोट बनाउँछ, दौरा सुरुवाल बनाउँछ, त्यो मान्छेले कपडाको डिजाइन दिन्छ, त्यसलाई मास्टर भनेर एउटा अछुत, एउटा दलितको रूपमा राखिएको छ। त्यस्तै मान्छेको दिमागलाई काटछाँट गर्ने यो देशको यदि शिक्षित प्रबुद्ध वर्ग हो भने टिचर हो, टिचरलाई पनि मास्टर भनेर हामीहरूलाई पनि कर्मचारीहरूलाई, अरूलाई राष्ट्र सेवक कर्मचारी भनिन्छ, हामीलाई शिक्षक भनिन्छ, हामीलाई पनि यो राष्ट्रको कर्मचारीहरूको दलित बनाइएको छ। हामी पनि मास्टर हौँ, त्यो दर्जी दाई पनि मास्टर हो, तर हामीहरूलाई अपहेलित रूपमा दोस्रो दर्जाको नागरिकको रूपमा बस्नु परेको छ। यो आन्दोलन किन? आज सिमकोट गाउँपालिकाको कार्यकारी प्रमुखको रूपमा वर्ष फडेर हुनुभएको छ। उहाँभन्दा म 3 महिनाले जेठो जागिर प्रवेश। उहाँ मसँगै निमावि तहको शिक्षक हुनुभएको थियो 63 सालमा, तर त्यो शिक्षक पदलाई छोडेर उहाँ सुब्बामा प्रवेश गर्नुभएको थियो। उहाँ आज सातौं तहमा पुगेर हामीहरूलाई तलबको सिग्नेचर गरेर अगाडि बुझाउने ठाउँमा पुग्नु भएको छ। उहाँ सातौं तहमा हुनुहुन्छ। म आज 19औं वर्षमा प्रवेश गर्दा पनि त्यही तेस्रो तहमा बसिरहेको छु। यसैको लागि आन्दोलन हो। ऊ आज सातौं तहमा पुग्दा पुग्दा म त्यही तेस्रो तृतीय श्रेणीमै बस्नु परेको छ। र हामीहरू आज त्यही 19औं हो। मैले अघि नै जोक गरेँ, मेरो लागि केही छैन। म 83 सालमा, अहिले 82 साल भयो, 83 साल कार्तिक 2 गते मेरो 20 वर्ष पुग्छ। म त्यो 20 वर्ष पुग्ने बित्तिकै जागिर नखान सक्छु। तृतीयको तृतीयमा म जागिरबाट निस्कन्छु। 20 वर्ष पुग्दा पनि शिक्षक तृतीयको तृतीयबाट निस्कन्छ भने त्यो जस्तो विडम्बना यो देशमा के हुन्छ? त्यसैले यो सरकार निकुम्मा सरकार, यो देशका निकुम्मा राजनीतिज्ञहरू तिनले सही रूपमा डिसिजन गर्न सकेका छैनन्। अहिले वर्षै पनि भइराखेको छ सङ्घीय अनुदान, कहिले पालिकाको अनुदान, कहिले सङ्घीय अनुदान, कहिले राहत शिक्षक, विभिन्न किसिमका निजी स्रोतका शिक्षक भनेर विभिन्न शिक्षकहरूलाई पनि विभाजन गरेर आफ्नो समस्या आफैले निम्त्याएको छ। अबको 10 वर्षपछि अहिलेका सङ्घीय अनुदानका सरहरूले पनि आन्दोलन गर्नेछ। उनले सङ्घीय अनुदानभन्दा राहतभन्दा तिनीहरूलाई यदि अरू निजामती कर्मचारीको जस्तो व्यवस्था गरेको भए, त्यही रूपमा सिस्टम स्वचालित अवस्थाको प्रक्रिया चलाएको भए हामीहरूले यो आन्दोलन गर्नुपर्ने अवस्था थिएन।
त्यसैले त्यसले यो अवस्थामा हामीहरूको बारेमा सोच्न सकेको छैन। अहिले साथीहरू हिजो अस्ति बोर्डिङको पनि एकबद्धता थियो, बोर्डिङहरू पनि बन्द थिए, अहिले बोर्डिङ खुलिएका छन्। भोलि हामी सरकारको नाममा हामी झोले शिक्षकहरू आग्ला कमाएर पछाडि ब्याग हुन सक्छौँ, कोही पार्टीका हामी शुभेच्छुक हुन सक्छौँ, पार्टीले तिमी ब्याग जाऊ भन्ने बित्तिकै ब्याग हुने हामी झोले भएकै कारणले गर्दा आज यो भएको अवस्था छ। त्यसैले हामी एकबद्धता हुनुपर्छ। हामी गुलाम बन्ने होइन। तासमा 13वटा तास हुन्छन्, त्यसमध्ये माथि सबैभन्दा बादशाह हुन्छ। हामी बराए जसो गुलाम बन्दैछौँ, गुलामको नजिक मिसी हुन्छ, त्यो मिसीलाई चिल्लो घसेर बादशाहबाट स्वार्थ लिँदैछौँ। अब हामी गुलाम हुने होइन, बरु दैलामा झरौँ, नैलामा झरौँ, झर्दै झर्दै एकताबद्ध भएर एक्कामा झरौँ, एक्का त बादशाहमा पनि पुग्न सक्छ अनि एक्काले बादशाहलाई ढाल्न सक्छ। त्यसैले आजको यो एकबद्धता भनेको एक्का बन्ने हो, हामी गुलाम बन्नेतिर जाने होइन। एक्काबाट दुःखी तिर्की हुँदै गएर गुलाममा रोकिएर मिसीको सेवा गर्दै बादशाहबाट स्वार्थ लिनेतिर लाग्यो भने ती स्वार्थीहरूकै कारणले केन्द्रको आन्दोलन पनि तुइन सक्छ। त्यसैले साँच्चीकै आन्दोलन गर्ने हो भने हामीहरूले भोलि जागिरबाट हामीलाई हात धुनु परे पनि धुन तयार हुनुपर्छ। बीपी कोइरालाले भनेका थिए रे राजालाई, विराट प्रजातन्त्र नरहे म विराटनगरमा हलो जति बसौँला, तर राजतन्त्र नरह्यो भने मौसम कहाँ बसी बक्सेला। त्यो कुराको यदि गहिराई बुझ्यौँ भने हामी पनि हुम्लाका कुनै किसान भेडा गोठालाका छोरा हुला, भेडा चराएर बसौँला, बाउसो खनेर बसौँला। हामीहरूसँग हात छ, पाखुरी छ, साहस छ, दम्ब छ र हामी त्यसको आधारमा हामी खान सक्छौँ। त्यही रोजीरोटी यदि शिक्षकको जागिर छैन भने हामी खान सक्ने छैनौँ भन्ने आग्ला कमाउनेहरूले यो आन्दोलनबाट सुरुमै हात झिके हुन्छ। जस्तो मर अथवा गर आन्दोलनका नारा मात्रै लेखेर हुँदैन, सिद्धिन्छ अथवा के अरे जितिन्छ अथवा बितिन्छ। नारा मात्रै दिने स्लोगनहरू एकदम मिठा हुन्छन्। छोरा छोरी बराबरी भनेर नारा लगाउन सजिलो छ। छोरीलाई सरकारी स्कुलमा पढाएर छोरालाई बोर्डिङमा पढाएको हाम्रै आँखाले झलझली देख्छु। त्यस्ता किसिमका नारा ल्याएर यहाँ केही हुनेवाला छैन। सिद्धिन्छ कि त बितिन्छ कि त जितिन्छ। यो नारालाई यदि केन्द्रले भनेको हो भने यसमा पनि हामीले एकबद्धता जनाएर त्यही रूपमा लाग्न सक्नुपर्छ। त्यसैले राइट पर्सन राइट प्लेस, सही व्यक्ति सही नेतृत्वमा पुग्यो भने यो देशमा सजिलै केही न केही गर्न सकिन्छ। तर अहिलेको अवस्थामा हामीहरूको यदि हामी भन्दाखेरि अब आन्दोलन हुँदै जाँदाखेरि राजनीतिक कर्मीहरूले पनि आदरणीय गुरुहरू तपाईँ त यो देशको दीप ज्योति हो, तपाईँ त तारा हो, तपाईँले त बाटो देखाउनुहुन्छ भनेर हामी चिल्ला धेरै कुराहरू पाउँछौँ। तर मास्टर त आयो, मन मखु मास्टर ख, ओह अरू होला सोचेको त यो त मास्टर मात्रै रहेछ भन्ने अवस्था पनि सिर्जना भइराखेको अवस्था देख्छु। त्यसैले दार्शनिक सुकरातले हेमलक नामक विष पिए, तर असत्य र झुटोको पक्षमा घुँडा नटेकेर बरु हेमलक विष पिउन तयार भए, मर्न तयार भए। तर जो स्वार्थी विद्वानहरू थिए तिनीहरूले हिटलरको शासन व्यवस्थामा ग्यास च्याम्बर बनाएर 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा मृत्यु गर्ने, मार्नको लागि उनीहरूले ग्यास च्याम्बर बनाए। हामीहरूको विद्वता यदि देशलाई ध्वस्त बनाउने, राज्यलाई ध्वस्त बनाउने, चाकरी र चापलुसी गर्ने, तलुवा चाहिने नेताहरूको ज्याकेटमा लागेको धुलो टक्टुल्याउने मास्टर हुन्छ भने ती मास्टरहरूले मास्टर नभए हुन्छ। त्यसैले शिक्षक भनेको सुरुमै टिचरको सुरुमा टी हुन्छ, टी मिन्स ट्रुथफुल, सत्यवादी हुनुपर्छ, सत्यमा अडिग हुन सक्नुपर्छ। यदि टिचरको सुरुको टीलाई हामीले बुझ्दैनौँ भने, हामी ट्रुथफुल हुन सकेनौँ भने, सत्यमा अडिग हुन सकेनौँ भने, कसैका ज्याकेटको धुलो टक्टुल्याउने, कसैका जुत्ताका तलुवा चाड्ने, कसैका हुक्कालाई ठेलेर नली मिलाइदिने शिक्षकहरू भएकै कारण आज हाम्रा आन्दोलन देशमा सुनवाई भएको छैन। यो सुनिन्छ। हिजो मात्रै प्रधानमन्त्री यो देशको पीएम उहाँले भन्नुभएको छ सडकमा त राजनीतिक कर्मीले तताउने हो, यदि त्यस्तो भए तपाईँहरू पार्टी खोलेर चुनाव लड्नुहोस्, आउनुहोस्, राजालाई चुनाव लड्नै आउनुहोस्, शिक्षकलाई चुनाव लड्नै आउनुहोस्, त्यो कुर्सीमा हामी सजिलै जान सक्छौँ। दाउरेको छोरा उनको बाको आमाको थाहा छैन, अमेरिकाको अब्राहम लिङ्कन दाउरा बेचेर खान्थे, तर राष्ट्रपति बन्यो भन्ने इतिहास हामीले पढेका छौँ। हामी कुनै दिन शिक्षकहरूबाट यो देशको पीएम प्राइम मिनिस्टर हुन सक्छ, तर यो देशको प्रधानमन्त्री हामीहरूको जस्तै सिगान पुज्ने बाबु नानीहरूलाई दिमाग काटछाँट गरेर सही रूपमा पढाउने शिक्षक नहुन सक्नुहुन्छ। हामी राजनीतिक पोस्ट हो भोलि राजनीति गर्दै गयौँ भने हामी प्रधानमन्त्री पनि अवश्य बन्न सक्छौँ। उहाँको त उमेर पनि गइसक्यो, पराबीको शिक्षक लड्ने उमेर पनि गइसक्यो।
तर हामीहरूको प्रधानमन्त्री हुने उमेर गएको छैन, योग्यता गएको छैन। देखाइदिन्छु भने देखाउनुहोस् भनेर भन्छ। यदि शिक्षकहरूले छातीमा हात राख्ने हो भने देशमा होइन हुम्लामा देखाउँछु, आफ्नो वडामा देखाउँछु, गाउँमा देखाउँछु, राष्ट्रमै आमूल परिवर्तन गरेर देखाउन सक्छु। त्यसैले यही अवस्थामा जोसिला जाँगरिला सरहरूका जो आत्मबल हुन्, हामी रचनात्मकतिर जाउँ। हामीहरूको काठमाडौँमा छ नि, काठमाडौँको हामी सिर्जनाका सम्वाहक हौँ। काठमाडौँको अहिले बालेनको सहरमा फुलबारी बिगार्दैनौँ भनेर जो भनिएका छन्, हामीहरू यति दिनसम्म यहाँ दिनदिनै बिस्कुट फ्रुटी चुइगुम खाएका छौँ, तर फोहोर छैन। हामीहरूको नारा जुलुस आन्दोलन सभ्य हुनुपर्छ। हामीहरू सक्षम व्यक्ति भएकै कारणले मानुन् या नमानुन्, हामीलाई कसै कसै मान्य चेलाहरूले गुरु पनि भन्ने गर्छ। त्यसैले गुरुको गुरुकै व्यवहारमा हामीले गर्दै जाउँ, हाम्रो आन्दोलन सिस्टमेटिक रूपमा बनाउँदै जाउँ। केन्द्रको बारेमा सरहरूले बुझ्नुभएको छ, केन्द्रले के भन्छ त्यो निर्देशन अनुसार पनि जाउँ। अगाडिको अगुवा सरहरूले म्याडमहरूले केन्द्रसँग सहकार्य गरेर हामी तल झर्न सक्दैनौँ, यो प्लेन पनि पाइँदैन, गाडीको अवस्था पनि गाह्रो छ, हामी भौतिक रूपमा टाढा छौँ, रुपियाँ पैसा पनि छैन भनेर जो पहिला निर्णय गर्नुभएको रहेछ। तपाईँहरूले विदेशका म्याडमहरू अनि विदेशमा एउटा बोर्डिङको एक दिनको खाना, एक दिनको खाजा मात्रै बचाएर हाम्रा देशका कुनै छात्रावासहरू बन्छन्, कुनै ठुला ठुला संरचनाहरू बन्छन्। हामीहरूले काठमाडौँमा गर्ने आन्दोलनको लागि हामीले 2 दिन खाने मोमो अथवा 3 दिन खाने मोमो मात्रै नखाएर पनि काठमाडौँको आन्दोलनलाई सहज बनाउनको लागि आर्थिक रूपमा पनि भौतिक रूपमा पनि हामी मिलिटेन्ट हुनुपर्छ। लड्न पनि हामी सक्छौँ, तिर्न पनि सक्छौँ, दिन पनि सक्छौँ भन्ने अवस्थामा सरहरूको आत्मबल बढ्दै जाओस्। यस्तै नेताहरू हामीहरूको ऐक्यबद्धता जनाउन्। भोलि विद्यार्थीहरू गुरुको पछाडि लामबद्ध हुन्, अभिभावक सचेत अभिभावकहरू पनि लामबद्ध हुन् भन्ने आशा राख्दै हामीहरूको पनि अघि नै भीमसेन स्कुलको हेड सर, नेपाल शिक्षक सङ्घको केन्द्रीय उपमहासचिवले भोलि देउडा गर्ने, पर्सि नाटक गर्ने जो भन्नुभएको छ, त्यसको लागि यो ठाउँहरू पनि ठाउँ ठाउँमा गरेर सबैलाई सचेत हुने किसिमको, रचनात्मक हुने किसिमको अवस्था ल्याउनु हुनेछ भन्ने विश्वास गर्दै मेरा भनाइ यही राख्दछु। धन्यवाद, नमस्कार।